सिक्किम ऊर्जा लिमिटेडको CSR पहल अन्तर्गत करियर काउन्सिलिङ सत्र सिक्किम सरकारको सिप विकास विभागद्वारा आयोजित प्रारम्भ बाल हेरचाहीकर्तामा 3 महिनाको परीक्षणको लागि, जहाँ सिप विकास विभाग अन्तर्गतको नियुक्ति केन्द्रमा उपनिर्देशक DD Sharma, सिप विकास विभागका अतिरिक्त सचिव सान्दुप भुटिया, उपसचिव SDD Shakuntala Tamang, आयोजना अधिकर्ता अरुण मुखिया लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। आज काउन्सिलिङमा सबै जिल्लाका जनताको उपस्थिति रहेको थियो र तालिमका लागि दर्ता गरिएको थियो। TVS ले सिप विकास विभागका सचिव कर्म नामग्याल भुटियासँग फोनमा कुराकानी गरेका छन्। नमस्ते sir, this is calling from Voice of Sikkim. म सुस्मिता भुजेल। सर, जुन चाहिँ आज यो करियर काउन्सिलिङ सेसन भएको थियो नियुक्ति केन्द्रमा है, रिगार्डिङ अर्ली चाइल्ड केयर गिभरको बारेमा भएको थियो, यो बारेमा अलिकति वृत्तान्त रूपमा बताइदिनुहोस् न।
Good evening. अनि सम्पूर्ण भोइस अफ सिक्किमको जति पनि सब्सक्राइबर्सहरू छन् अनि जति महानुभावहरू जति भोइस अफ सिक्किम सुन्नुहुँदैछ, यो आजको जुन चाहिँ रेजिस्ट्रेसन कम काउन्सिलिङ सेसन जुन चाहिँ अर्ली चाइल्ड केयर गिभर्सको जुन चाहिँ हामीले अन्डर the edges of नियुक्ति केन्द्र स्किल डेभलपमेन्ट डिपार्टमेन्टले जुन चाहिँ हामीले यो पहल गरेको छौँ, यो चाहिँ तपाईँको सम्माननीय मुख्यमन्त्रीको आदेश अनि उहाँको हुकुम अनुसार हामीले के गर्दैछौँ भने हाम्रो जति पनि लेडिजहरू हुनुहुन्छ, जति पनि एस्पायरिङ लेडिजहरू हुनुहुन्छ, उहाँलाई यो अर्ली चाइल्ड केयर गिभर्समा ट्रेनिङ गराएर, नन क्लिनिकल हो यो, अनि उहाँहरूलाई भिन्न भिन्न ठाउँमा जब अपर्च्युनिटिज दिने, स्किलिङ गराएर तालिम दिएर नानीको कसरी केयर दिनुपर्ने, यो एउटा पहलु, एउटा होलिस्टिक पहलु हो जुन चाहिँ सिक्किम सरकार सम्माननीय मुख्यमन्त्रीको। यसले के गर्छ भने हाम्रो नानीहरू जोहरू इच्छा गर्नुहुन्छ यो काम गर्नु, उहाँहरूलाई मात्रै होइन, तर जुन चाहिँ हाम्रो फर्टिलिटी रेट भएर जुन चाहिँ सरकारले हाम्रो फर्टिलिटी रेट बढाएर हाम्रो जुन चाहिँ एउटा पपुलेसनलाई बरकरार राख्नु जुन चाहिँ कोसिस छ, त्यसमा एउटा यो एडिसनल सहुलियत हो कि वर्किङ वुमेनहरू जो हुनुहुन्छ उहाँहरूलाई काममा जानुपर्छ अनि उहाँहरूलाई चाइल्ड केयर गिभरको जुन प्रकारको सुविधा, उहाँहरूको नानीलाई जुन प्रकारको याद गर्नुपर्नेछ, यो सबै ट्रेनिङ गराएर। अब तपाईँलाई याद भएकै कुरा हो, यो गभर्मेन्टले थुप्रै फेसिलिटिजहरू, सरकारी नोकरी गर्नेलाई त फेसिलिटी दिएको छ, तर भिन्न भिन्न ठाउँहरूमा जहाँ अफिसहरू छ त्यहाँ नयाँ नयाँ किसिमको साधनहरू जस्तै ब्रेस्ट फिडिङ पोड्सहरू भयो, यस्तो पनि बनाएको छ। अनि सरकारको जुन प्रकारको अन्य स्किम्सहरू छ, जस्तै जन कल्याण प्रकोष्ठमा जुन प्रकारले एउटा यो चाइल्ड केयर गिभर्सहरूको लागि पनि एउटा त्यहाँ जरुरी छ, त्यसले गर्दाखेरि यो तालिम दिएर उहाँहरूलाई एउटा आफ्नो खुट्टामा उभ्ने एउटा काम गर्ने एउटा यो एउटा स्किम गरेको छौँ। अनि यो जुन चाहिँ छ यसको हामी एकदम ग्रेटफुल छौँ सिक्किम सरकारकै ठुलो इन्डस्ट्री सिक्किम ऊर्जाको CSR इनिसिएटिभमा उहाँहरूले जति पनि चाइल्ड केयर गिभर्सहरूको ट्रेनिङ गर्दैछ उहाँहरूलाई स्टाइफन दिएर, 3 महिना स्टाइफन दिएर, अनि जति जति सक्सेस गराउनुहुन्छ वा सक्सेसफुलहरूलाई स्टाइफन पनि दिने, स्टाइफन दिएर उहाँहरूलाई एन्करेज गर्ने यो एउटा आजको प्रक्रिया सुरु गरेको छौँ।
सर, आज पनि अर्ली चाइल्ड केयर गिभरको बारेमा काउन्सिलिङ पनि भयो, साथैमा रेजिस्ट्रेसन पनि भएको छ है। बिसाइड that पनि अरू के के भइरहेको छ त्यो बारेमा पनि छ भने बताइदिनुहोस् न।
अनि यो थप जानकारी पनि म दिन चाहन्छु कि यो अर्ली केयर गिभर्स जुन चाहिँ नन क्लिनिकल छ, यसको साथसाथमा अब नेक्स्ट विकतिर हामीले के गर्छौँ भने DOP, department of personnel अनि डिपार्टमेन्ट अफ MSME कमर्सको सेक्रेटरीहरूसँग हामी सम्पर्क गरेर कमसेकम लगभग यस्तो थुप्रोजना नर्स ट्रेनिङ गरेको हुनुहुन्छ, उहाँ नर्सहरूलाई चाहिँ हामीले अन्डर स्किल डेभलपमेन्ट डिपार्टमेन्ट हामीले उहाँहरूलाई इन्क्युबेसन सेन्टर बनाएर क्यापेसिटी बिल्ड गरेर उहाँहरूलाई अब्रोड फरेन कन्ट्रिजमा जहाँ उहाँहरूलाई धेरै दरकार छ यस्तो नर्सेसहरूको, जस्तै फर इक्जाम्पल जापानमा, एकदम एजिङ पपुलेसन छ अनि उहाँहरूको जापानिज फ्यामिलिजमा एकदमै डिमान्ड छ यो नर्सेसहरूको, बेडसाइड केयर गिभर्स जापानमा छ, जर्मनीमा छ। उहाँहरूलाई पनि हामीले अब नेक्स्ट विकतिर क्यापासिटी बिल्ड गरेर जति पनि एप्लिकेन्ट्स छ डिओपीमा, हामीले सबै उहाँहरूलाई एसआइसिबी जोरथाङमा लगेर उहाँहरूलाई पनि ट्रेनिङ गराएर, अन्त यही पहलुमा म पनि यहाँ दिल्ली आएको छु। मिनिस्ट्री अफ कर्पोरेट अफेयर्समा जुन चाहिँ माइग्रेसन गर्नुपर्ने छ, उहाँहरूको जुन चाहिँ इमिग्रेसन गर्नुपर्ने छ, यो सब पहलु मिलाएर उहाँहरूलाई पनि एउटा बाहिर विदेश पठाएर राम्रो एउटा नोकरी गर्ने एउटा अपर्च्युनिटी दिने, विदेश जानेहरू जो जो इन्सपायर गर्नुहुन्छ उहाँहरूलाई यो हामी मौका दिने। अनि यो जुन चाहिँ चाइल्ड केयर गिभर्सको प्रोग्राम छ, यो चाहिँ हामी हाम्रो ट्रेनिङ जुन चाहिँ मङ्गलबारेमा एउटा रुरल एरिया हो, ताकि रुरल एरियाको हाम्रो लेडिजहरू पनि अगाडि आओस् भनेर मङ्गलबारेमा हाम्रो एउटा लाइभलीहुड सेन्टर छ। अनि त्यो सेन्टरमा रेसिडेन्सियल छ, कमसेकम 60जना रेसिडेन्सियल चिल्ड्रनहरूलाई यसरी ट्रेनिङ गराएर उहाँहरूलाई चाहिँ मङ्गलबारे वेस्ट सिक्किमबाट हामी ट्रेनिङ गराउँछौँ।
The voice of सिक्किमका लागि सुस्मिता भुजेलको रिपोर्ट।